अब यो क्वेसन हेर्नुहोस् त, यो क्वेसनमा के छ भन्दाखेरि assume that interest rate on 1 year treasury bond is currently 8% अरे है त। यसले के भन्नु त भन्दाखेरि यसले चाहिँ हाम्रो गिभन लेख्नु पर्यो भने गिभनमा के हुन्छ यसको 0K1 होइन, 0K1T है, यो ट्रेजरी बोन्डको भनेको यो चाहिँ कति दिएको छ यो 1 इयर बोन्डमा 8% होइन। यो भनेको चाहिँ कति हुन्छ, यो भनेको चाहिँ 8% है। त्यसपछि सेकेन्डमा हामीलाई के दियो भन्दाखेरि the rate on 2 year bond is 9.5% अरे है त। भनेको 0K2T है, यो ट्रेजरी बोन्डकै हो यो पनि। यसमा कति दिएको छ त भन्दाखेरि यो चाहिँ 2 वर्ष बोन्ड भयो होइन, त्यही भएर 0K2 भनेर लेखेको यहाँनिर मैले। यसको चाहिँ कति दिएको छ भन्दाखेरि 9% दिएको छ है त। अब यहाँ के भनेको छ भन्दाखेरि if the maturity risk premium is 0 अरे है, एमआरपी चाहिँ 0 हो भने what is reasonable forecast of the rate on 1 year bond next year भनेको छ है। 1 इयर बोन्डको तर आउँदो वर्ष अरे होइन, यो वर्ष होइन कमिङ इयर हो होइन। भनेपछि यसको चाहिँ के हुन्छ त भने हामीले हिजो सिकेको छौँ नि 0 1 2 है। नेक्स्ट इयर भनेको कहिले हो, नेक्स्ट इयर भनेको यहाँबाट सुरु हुन्छ होइन। इयर 2 भनेको स्टार्टिङ डेट कहाँबाट हो, यहाँबाट हो। र एक वर्षको मात्रै भनेपछि कति पिरियड कभर गर्यो यसले, यति मात्रै एक वर्षको मात्रै पिरियड कभर गर्यो 1 देखि 2 सम्म। भनेको के सोधेको छ त भन्दाखेरि 1K2 is equals to what भनेर सोधेको छ है। अनि फेरि होइन, यो त एउटा क्वेसन भयो यो। अनि फेरि के सोधेको छ हेरौँ है त्यहाँनिर, what would the forecast be if the maturity risk premium on the 2-year bond was 0.4% versus 0 for the first year bond अरे है त। अब यो चाहिँ फेरि सेकेन्ड नम्बरमा सोधौँ, यो चाहिँ एमआरपी 0 हुँदाखेरिको कन्डिसन सोधेको थियो सुरुमा है। जस्तै यहाँनिर चाहिँ मैले एउटा अर्को कलर लगाउँछु ल। यसमा चाहिँ के भनेको छ भने यहाँ हेर्नु है, ग्रिन कलरमा मात्रै यो छुट्टै क्वेसन भयो एउटा होइन। यदि म्याचुरिटी रिस्क प्रिमियम चाहिँ 0 हो भने हाम्रो एक इयर बोन्ड चाहिँ कति हो भनेर सोधेको छ। यो भनेको एक नम्बरमा भयो है, एक नम्बरमा चाहिँ एमआरपी 0 भयो अनि क्वेसनले 1K2 is equals to what भनेर सोध्यो है। अनि तल फेरि के भनेको छ भने यदि हामीले एमआरपी राख्छौँ भने चाहिँ होइन, म्याचुरिटी रिस्क प्रिमियम चाहिँ यदि 0.4% हो भने है, सेकेन्ड नम्बरमा चाहिँ के भनेको छ भने MRP is equals to 0.4% हो भने है, 0.4% हो भने चाहिँ हाम्रो 1K2 is equals to what भनेर सोधेको छ होइन। अनि त्यसपछि यसले एउटा चिज फेरि भनेको छ, के भनेको छ भने यो 0K2T छ नि, यो जुन हाम्रो 9.5% सेकेन्डमा चाहिँ यो म्याचुरिटी यसमा चाहिँ एमआरपी पनि छ 0.4 इन्क्लुड गरेको छ अरे है। तर एक इयर बोन्डमा भनेको 0K1T यो चाहिँ कति पर्सेन्ट छ, यो चाहिँ 8% छ हो किन, यसमा चाहिँ एमआरपी 0 छ अरे, MRP is equals to 0 है। ल म फेरि एकचोटि क्वेसन भनिदिन्छु, ध्यान दिएर सुन्नु ल त, यहाँ के के गरेँ मैले भनेर होइन, गोजाङ गोजुङ भयो जस्तो लाग्यो। म एकचोटि फेरि भन्छु ल क्वेसन। यहाँनिर के भनेको छ भने 1 इयर बोन्डमा चाहिँ ट्रेजरी बोन्डमा चाहिँ करेन्टली 8% दिएको छ अरे, 2 इयर बोन्डमा चाहिँ 9.5% दिएको छ भनेको यो हाम्रो माथिको पार्ट सक्यो है, यो वाला पार्ट सक्यो। 0K1T भनेको 8% होइन, 0K2T भनेको चाहिँ 9.5% भनेर सक्यो है। यो दुईटा कुरा यतिमै खतम भयो यसको काम। अब सेकेन्डमा चाहिँ के भन्यो भने सेकेन्डमा चाहिँ if the maturity risk premium is 0, what is reasonable forecast on the rate on 1 year bond next year भनेको छ। यसले के भन्यो भने एमआरपी 0 हो भने यो चाहिँ दुइटैको लागि एमआरपी 0 चाहिँ दुइटैको लागि राखेको छ है। यसमा 0 K1T हैन, यसमा पनि एमआरपी 0 अरे, अनि 0K2T मा पनि एमआरपी चाहिँ 0 अरे है। यो दुईटैमा एमआरपी चाहिँ 0 राख्नु भनेको छ यसमा चाहिँ। अनि फेरि अब यति त सकियो, यहाँ एउटा क्वेसन सकियो यहाँसम्म। सेकेन्ड पार्टमा के भनौँ भने सेकेन्ड पार्टमा चाहिँ what would the forecast be if the maturity risk premium on the 2-year bond was 0.4% अरे। यदि 0.4% हो भने चाहिँ तपाईँहरूको फोरकास्ट के हुन्छ, इन्ट्रेस्ट रेट कति हुन्छ त, एक वर्ष पछाडिको एक वर्ष बोन्डको चाहिँ हैन कति हुन्छ त भनेर सोधेको यहाँसम्म। भन्नुको अर्थ हामीले के निकाल्नु पर्यो, 1K2 नै निकाल्नु पर्यो, तर 0K2 चाहिँ जुन हाम्रो छ नि 9.5%, यसमा चाहिँ एमआरपी पनि इन्क्लुड गरेको छ 0.4% है। तर अब यहाँ भर्सेस भनिदिएको छ हेर्नु त यो पोइन्टमा, भर्सेस 0 फर 1 इयर बोन्ड भनेको छ भने 0K1 चाहिँ जुन हाम्रो 8% छ नि यसमा चाहिँ एमआरपी चाहिँ 0 नै राख्नु अरे भनेर भनेको है। क्वेसन बुझ्यो? क्वेसन बुझ्यो कि बुझेन? कोही बोल्दैन त, बुझेन कि क्या? सन्तोष, हेलो, बुझेछ यो क्वेसन बुझ्यो? गिभेन बुझ्यो कि बुझेन मैले भनेको? कुनै लाइनमा अझ कन्फ्युजन छ? छैन हैन? ल ठिक छ, गुड। अब यहाँनिर हेरौँ है त, यसमा अब हामीले 1K2 निकाल्दाखेरि चाहिँ 1K2 निकाल्दाखेरि आई नम्बरमा है त, आई नम्बरमा चाहिँ के भनेको छ भने MRP is equals to 0 अरे। यो चाहिँ 0K1 को लागि पनि हो अनि 0K2 को लागि पनि एमआरपी चाहिँ 0 नै हो अरे है। यसमा चाहिँ कति छ भन्दाखेरि यो भनेको चाहिँ 8% हो भने यो भनेको चाहिँ 9.5% हो। यति राखेर गर्नु पर्यो हामीले हिसाब। हामीले के निकाल्नु पर्नेछ, निकाल्दाखेरि चाहिँ हामीले 1K2 निकाल्नु पर्नेछ है त। अब हेरौँ है त, we know 1K2 is equals to के हुन्छ, 1 प्लस 0K2 को power 2 divided by 1 plus 0K1 को पावर 1, यसलाई whole bracket close, 1 divided by 2 minus 1, यसलाई होल माइनस 1 हैन, यही हो नि। अब is equals to 0K2 भनेको कति छ, 1 प्लस 0.095 divided by 1 plus 0.08, यसको पावर 2, यसको पावर 1, यसलाई whole close, 1 divided by 1, 1 divided by 1 minus 1 है। यसले भन्न खोजेको कुरा यति हो हैन। अब यसलाई हामीले सल्भ गर्छौँ। यसलाई सल्भ गर्दाखेरि कति आउँछ भने यो भनेको चाहिँ 1.095 को whole square divided by 1.08 को पावर 1, यसको पावर 1 माइनस 1 है, यसलाई 1 हैन माइनस 1। अब यसलाई सल्भ गर्नुहोस् त कति आउँछ, कति आउँछ अरे 0.01102 है। यसलाई फेरि गरी हेर्नु त मिलेन यो, 1.095 हैन, 1.095 भनेको यति आउँछ डिभाइडेड बाई 1.08 गर्दाखेरि 1.11 आउँछ है। यो 1.1102 आउँछ यो माइनस 1, यो भनेको चाहिँ 0.1102 चाहिँ आउँछ क्या भाइ है। यसलाई हामीले गर्दा यो भनेको टोटल निकाल्दाखेरि पनि तपाईँले एउटा जिरो एक्स्ट्रा भन्नुभयो नि, तपाईँले यो भन्नुभयो होइन, यो होइन नि त, यो भनेको त 1.1 होइन 102% आउँछ यो, यो होइन है, यो रङ हो। यहाँ एउटा जिरो तपाईँले एक्स्ट्रा हाल्नुभयो, हेर्नु त, गरी हेर्नु एकचोटि फेरि गरी हेर्नु। मैले भर्खर गरेको छु क्यालकुलेटरमा। यो कति आयो त भन्दाखेरि यो आयो हाम्रो 11.02 है त। यसमा के कन्फ्युजन छ अहिले गरेकोमा? अब क्लियर भयो? अब क्लियर भयो होइन? अघि क्वेसन डिस्क्राइब गर्दाखेरि अलिकति के हो के हो भन्ने जस्तो लागे पनि अब क्लियर भयो होला होइन? अब यहाँनिर हेर्नु होइन, बी नम्बरमा, सेकेन्ड नम्बरमा है त, सेकेन्ड नम्बरमा पनि हामीले सेकेन्ड नम्बरमा चाहिँ के भनेको छ भने एमआरपी है, एमआरपी चाहिँ ल होइन यस्तो छ 0K1, यसमा चाहिँ एमआरपी कति राख्नु अरे? एमआरपी भनेको चाहिँ 0 हो। 0K2मा चाहिँ एमआरपी पनि इन्क्लुड छ, यो भनेको चाहिँ कति छ 0.4% छ है। अब यो हामीलाई थाहा छ होइन, यो 0K2 कति छ भन्दाखेरि 9.5% छ। अब 0K2 यसलाई चाहिँ हामीले विदाउट एमआरपी निकाल्ने हो भने यो कति हुन्छ? 0K2 minus MRP गर्नु पर्यो कि परेन होइन? अघि नै मैले बुझाउन खोजेको यही हो। यसमा चाहिँ के छ अरे त भन्दाखेरि एमआरपी छ क्या यसमा चाहिँ। अब यसलाई एमआरपी हटाउनु पर्छ हामीले यहाँबाट है, यसलाई चाहिँ हामीले एमआरपी बिनाको बनाउनु पर्छ। अनि यसमा चाहिँ यो कति आउँछ त भन्दाखेरि 0K2 भनेको कति छ 9.5% छ भने माइनस 0.4% हुन्छ। यो भनेको चाहिँ कति आउँछ 9.1% आउँछ है। यसलाई हामीले फ्र्याक्सनमा राख्ने भए 0.091 हुन्छ यो है। अब फेरि होइन, अब we know हेर्नु है त, we know, यसलाई मैले रेड कलरमै गरेको राम्रो होला जस्तो लाग्यो है। We know 1K2 is equals to के हुन्छ त भने 1 प्लस 0K2, यसलाई चाहिँ विदाउट एमआरपी है, एमआरपी बिना, divided by 1 plus 0K1, यो पनि विदाउट एमआरपी, यो एमआरपी बिना छ नि त त्यही भएर होइन, 0K1 त अलरेडी एमआरपी बिना छ। 1 divided by 2 minus 1 whole divided by 1 होइन माइनस 1 है। अब यहाँनिर हामीले के गर्नुपर्छ त भने 1 प्लस, अब हामीले 9.5% राख्ने होइन, अब हामीले यो पर्सेन्ट राख्नुपर्छ क्या, 9.1%। यसलाई हामीले के गर्छौँ 0.091 होइन, ए यहाँ मैले यसमा अलिकति यहाँ बिगारेको छु, यहाँ ब्राकेटभित्र 2, यसलाई पनि ब्राकेटभित्र 1 है त। यसलाई हामीले के गर्छौँ, यसलाई 2 divided by 1 plus 0.08 को पावर 1। सर किन यहाँ चाहिँ 0.08 नै लेख्नु भएको हो भनेर कसैलाई प्रश्न छ भने क्वेसनले हामीलाई क्लियरली भनिदिएको छ होइन कि 0K2 सेकेन्डमा चाहिँ 0K2 भनेको चाहिँ 0K2 भनेको चाहिँ एमआरपी छ यहाँभित्र चाहिँ, तर एक वर्ष बोन्डमा होइन दुई वर्ष बोन्डमा चाहिँ एमआरपी छ, तर एक वर्ष बोन्डमा चाहिँ एमआरपी छैन भनिरहेको छ नि त। त्यही भएर यो 8% चाहिँ जस्ताको त्यस्तै राखेको, यहाँ चाहिँ 9.5%मा एमआरपी पनि थियो, त्यही भएर एमआरपी घटाइदिएको हामीले है। यति हो यहाँनिर गर्नुपर्ने भनेको, अरू बाँकी सब सेम प्रोसेस हो यो। अब यसलाई हामीले ब्राकेट क्लोज गर्छौँ, 1 डिभाइडेड बाई 1 हुन्छ, माइनस 1 हुन्छ। यो भनेको 1.091 को पावर 2 डिभाइडेड बाई 1.08 को पावर 1, यसको पावर 1 माइनस 1 है। अब 1.091 होइन, 1.091 गर्दाखेरि यो भनेको 1.19 डिभाइडेड बाई 1.08 गर्दाखेरि यो भनेको 10 1, यो कति आउँछ 1.1021 आयो है, माइनस 1 होइन। यो गर्दाखेरि कति हुन्छ 0.1021 हुन्छ। यो भनेको चाहिँ 10.21% आउँछ। यो चाहिँ हाम्रो एन्सर भयो है त, 1K2 कै एन्सर हो।
एउटामा हामीले विथ र विदाउट गर्नु परेन, एउटामा चाहिँ हामीले एमआरपी चाहिँ विदाउट गराएर अनि बल्ल हिसाब निकाल्नु पर्यो है। अब क्लियर भयो अघि नै भनेको कुरा? अघि नै मैले जुन डिस्क्राइब गर्दै थिएँ नि माथि, खासमा के रहेछ भन्ने कुरा थाहा भयो होइन, किन गरिरहेको थियौँ हामीले? थाहा भयो कि थाहा भएन? नर्मल नर्मल खालकै क्वेसनहरू छन् होइन, त्यस्तो गाह्रो खालको चाहिँ छैन अब है। अब यो दुईटा क्वेसन हेर्नु त, यो तपाईँहरूको ओल्ड is गोल्डमा भएको क्वेसनहरू हो होइन। अनि माथिको क्वेसन हेर्नु त एकचोटि के भनेको छ माथिको क्वेसनले, 18 नम्बरको जुन छ नि, 18 नम्बरमा, 18 नम्बरको यो गरेको हो हामीले, यो गरिसकेको हो नि है, अस्ति गरिसकेको, गुड, यो गरिसकेको हामीले, यो गरिसकेको छ है हामीले। अनि त्यसपछि यो तल हेर्नु त, यो के के निकाल्न भनेको छ यो 20 नम्बरमा, 20 नम्बरमा हामीलाई के के निकाल भनेको छ र के के दिएको छ भन्नु त। जस्तै yield on 1 year treasury security is 5% अरे, भनेको 0 K1 is equals to कति भनौँ 5%। 2 इयर सेक्युरिटीमा कति छ, 0 K2 is equals to 5.5%। 3 वर्ष सेक्युरिटीमा 6% रहेछ, भनेको 0 K3 is equals to 6%। MRP is equals to 0 अरे। Using expectation theory forecast the yield on the following securities अरे है त। 1 year securities 1 year from now भनेको के निकाल्न भनेको यो 1 K2 good है। अनि यो 1 इयर सेक्युरिटी 2 K3 है, अनि यो 1 K3 है त। ल आइहाल्यो यो, तपाईँहरूले यो पनि गर्न सक्नुहुन्छ है। अब यस्तो खालको अरू क्वेसनहरू छ कि छैन त? छैन जस्तो लागेको छ मलाई, अघि मैले हेर्दै थिएँ, त्यही मैले एउटा युनिक भेटेर त्यो चाहिँ गराइदिइहालेँ है। ल अब भोलि चाहिँ हामी होइन, अब भोलि हामी चाहिँ अब यो क्लोज भयो, अब नयाँ टपिक हामी भोलि पढ्छौँ ल है त, होइन हुन्छ होइन। अब आज तपाईँहरूले घरमा गएर हजुर